हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो
चन्द्रावतीले आफूमा भएका सम्पूर्ण कथाहरूको बारेमा लावण्य देशका राजा नवराजलाई सुनाउँदाका कथाहरू हामीले अघिल्लो भिडियोमा हेरेको थियौँ। अब 31औं अध्यायमा श्री स्वस्थानी व्रत कथाको अन्तिम कथा कसरी समाप्त हुने रहेछ, आउँ सुरु गरौँ 31औं अध्यायको कथा वाचन।
श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मे तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानी खुसी भई श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाधित चन्द्रावती रानी छेउ भनी, हे बुहारी, यस्ता दशामा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो पनि कहानी सुन्छु। तेरा अघि स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइस्। घरमा कोही नहुनाले मेरो धागो काती ढिकी जाँतो गरी दिन बिताई दुःख गरिरहेथे। एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनी व्रत विधि गराई उपदेश दिएर ऋषिहरूलाई भोजन गराउन घरमा कोही थिएन। चर्खामा रहेको धागोको पान लिन भनी बरैको घर गए। पान लिई आउँदा ऋषिहरू गएछन्। उनीहरूले बसेको पिर्काको मुनि 7वटा सुनका थुन्का राखेका रहेछन् र मैले पाएँ। तिनी द्रव्यको सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेर माघ शुक्ल पौर्णिमाको दिन व्रत पूरा गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी रति जागा भइरहेर रातिमै तेरा स्वामी नवराज आइपुगेर बोलायो। उहाँ पछि मैले सुनि बाहिर आएर भित्र लगेर खानपिन दिएर तेरा बाबुको खबर के छ भनेर सोध्याएर तेरा स्वामीको आफ्ना बाबु भिक्षा माग्न गएको भनी गङ्गातिर पुगे। स्नान गरी नित्य पूजा गर्न फुल टिप्न रुखदेखि खसी मरेको दशक्रिया गरी आएको वृत्तान्त कह्यो र त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेर तेरा स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनेर सोध्यो। मैले, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको ईश्वरीलाई सम्झी जागा भइरहे र कहेर उज्यालो भयो। नवराज स्नान गर्न गएर गङ्गादेखि हरिहर प्रत्यक्ष भई नवराज र तेरो महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर को देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न ल्याएको छ, त्यहाँ आइएस तँलाई पनि अभिषेक दिउँला, राजा होइ भन्ने वरदान दिएर अन्तर्ध्यान भएपछि तेरो स्वामी नवराजले म छेउ आई सबै वृत्तान्त कहेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई त्यहाँ पठाएर उनी ईश्वरको कृपाले हे ऐश्वर्य पाई सुख भयो र आज पनि बाँचुन्जेलसम्म कालमा श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सूक्ष्म सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्ति होला भन्ने यस्तो उपदेश गरी अर्को उपदेश गर्न लागिँदा यस्तो दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए चन्द्रमा रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको जीवनमा बढिया स्वभाव भएको स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्यलक्ष्मी थापी मेरो पुत्र नवराजको सेवा गर्दै रहो भने चन्द्रावती रानीलाई अराई सम्पूर्ण सुदिनहरू ठम्याई चन्द्रावती रानीले रावण्यवतीलाई रानीले पनि, हे माता, तपाईँको पनि तपस्याले हाम्रा स्वामी राजा भए र हामी रानी भयौँ भने धन्य हुनुभयो भने आफ्ना सासु गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धान गरी आनन्दले रहँदा भए। हे अगस्त मुनि, जो मनुष्य एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्मा लेख्ला, घरमा राख्ला, त्यस घरको दरिद्र कहिले हुने छैनन् आदि इत्यादि नवग्रह सधैँ प्रसन्न हुनेछन्। अकाल मृत्यु हुने छैन, फेरि भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी त्रिदोष आदि रोगले भय हुने छैन भने चोर शत्रु अग्नि वन्यजन्तु भय हुने छैन, ब्रह्मा इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी कुमारले अगस्त मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी वृत्तान्त वर्णन नाम एको विषय अध्याय समाप्त। हरिओम।
सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वडरन्द मण्डित करा या श्वेत्म पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वा बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै, यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।